दर्शकबिन नमस्कार। नेपाली कला क्षेत्रमा कसलाई महानायक मान्ने भन्ने सवालमा कला क्षेत्र नै अन्यलमा छ। न कुनै प्रष्ट मापदण्ड, न कुनै प्रक्रिया। एक्कासी कसैले महानायक उपाधि जोडिदिएको भरमा कसैलाई कसरी महानायक भनेर मान्न सकिन्छ भन्ने प्रश्न पछिल्लो समय नेपाली कला क्षेत्रमा खडा भएको छ। केही दिन यता महानायकका विषयमा सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा हुँदै आएको छ। अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाले एक टेलिभिजन कार्यक्रममा राजेश हमाल महानायक हो र भन्ने प्रश्न उठाएपछि सामाजिक सञ्जालमा यो विषयले चर्चा परिचर्चा पाएको हो। केहीले अभिनेता राजेश हमाललाई महानायकको संज्ञा दिँदै आएका छन्, तर दिपाश्री निरौलाले के आधारमा राजेश हमाल महानायक भए भन्ने आशयको प्रश्न खडा गरिन्। राजेशको विषयमा प्रश्न उठाएकै कारण उनले निकै चर्को आलोचना खेप्नु पर्यो। कोरोनाको कारण फिल्म क्षेत्रले सामना गरेको सङ्कटपूर्ण परिस्थितिका बावजुद राजेश हमालले अभिभावकीय भूमिका निर्वाह गर्न चासो नदेखाएको, आफूलाई यो स्थानसम्म आइपुग्न वर्षौंदेखि सहयोगी भूमिका निर्वाह गरेका प्राविधिकले कोरोनाको कहरका कारण झेल्नु परेका समस्याप्रति उदासीन भएको भन्दै दिपाश्रीले राजेश हमाल कसरी महानायक भए भन्ने प्रश्न उठाएकी थिइन्। महानायक भइसकेपछि फिल्म क्षेत्रको पीडा कम गर्न भूमिका पनि निर्वाह गर्न सक्नुपर्ने, अन्यथा उक्त उपाधिको गरिमा समाप्त हुने दिपाश्रीको आशय थियो। आशय जे भए पनि सामाजिक सञ्जालमा चर्को विवाद उठेपछि दिपाश्रीले अन्तत माफी मागिन्। दिपाको माफीका बावजुद सामाजिक सञ्जालमा यो विषय सेलाउन सकेन, बरु बहसले झन प्राथमिकता पायो। कतिपय कलाकारले आफूलाई रिस उठेका नराम्रो काम गर्ने व्यक्तिलाई महानायक शब्दले सम्बोधन गरेर व्यङ्ग्य समेत गर्न थालेका छन्। को हो महानायक? कसलाई किन र कसरी महानायक भन्ने? महानायकको दायित्व र कर्तव्य कस्तो हुन्छ? महानायकको उपाधि कसले दिने भन्ने विषयमा अहिले व्यापक बहस भइरहेको छ। महानायक कसलाई भनिन्छ, राजेश हमाललाई कसरी महानायक भन्न थालियो भन्ने विषयमा हामीले नेपाली कला क्षेत्रका हस्तीहरूसँग राखेको जिज्ञासा र उहाँहरूले दिएको प्रतिक्रिया तपाईहरूको माझमा जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई लाइक तथा जति सक्दो सेयर गरी अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आगामी दिनमा नयाँ नयाँ भिडियो हेर्नको लागि अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस् है। गर्नुभयो नि? अलराइट। अब आजको विषयवस्तु सुरु गरौँ। राजेश हमाललाई जसले महानायक भनेर उपाधि दिए उनीहरूसँग पनि के आधारले राजेश हमाललाई महानायक भन्न थालियो भनेर गरेको प्रश्नमा नेपाली कला क्षेत्रका हस्तीहरूले दिएको प्रतिक्रिया तपाईहरूमाझ उहाँहरूले दिएको प्रतिक्रिया जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ भन्छन्, महानायकको विषयमा यति बेला आफूलाई लागेको विचार राख्दा विवादमा फस्ने डर छ। यो विषयमा अहिले केही नबोलौँ होला। यति बेला केही थाहा छैन भन्नु नै बुद्धिमानी हुन्छ। नेपालमा जसले जे गरे पनि हुन्छ, जसलाई जे उपाधि दिए पनि हुन्छ, त्यसको कुनै मापदण्ड छैन। मलाई पनि कला क्षेत्रको हास्य सम्राट लगायत केही उपाधिले सम्बोधन गर्ने गरिन्छ, तर यस्ता उपाधिले मलाई छुँदैन। आफूले बनाएको सम्मान भनेको महजोडी हो, यो कसैले दिएको होइन, आफ्नै मेहनतले बनेको हो। पब्लिकले यसलाई स्वीकारेका छन्। यो सम्मान हामीले 40औं वर्षदेखि मलजल गरेर खाई नखाई जोगाएर राखेका छौँ। यसैमा विश्वास लाग्छ, अन्यले दिएको उपाधिमा विश्वास लाग्दैन भनेर मदन कृष्ण श्रेष्ठले भनेका छन्। त्यस्तै वरिष्ठ कलाकार तथा निर्देशक अशोक शर्माले भन्छन्, महानायकको कुरा गर्नुपर्दा हामीले छिमेकी मुलुक भारतलाई पनि हेर्नुपर्छ। भारतमा अभिनेता अमिताभ बच्चनलाई महानायक भन्ने गरिन्छ। त्यो उपाधि एउटा एजेन्सीले त्यहाँका अभिनेताहरूबीच प्रतिस्पर्धा गराएर महानायक को भन्ने विषयमा पब्लिकको भोटिङ मार्फत दिएको हो। त्यो पनि एउटा समय तोकेर शताब्दीको महानायक भनिएको थियो। त्यसरी उपाधि पाएपछि सम्बन्धित कलाकारको पनि केही दायित्व हुन्छ। त्यो दायित्व अमिताभ बच्चनले अहिले कोरोनाको समयमा भारतको फिल्म क्षेत्रमा विभिन्न विधामा कार्यरत करिब 1-1.5 लाख प्राविधिकहरू जो अप्ठ्यारोमा थिए, एक महिनासम्मको सबैको जिम्मेवारी वहन गरेर खाना खुवाएर पुरा गरे। उनले गरेका कामको यो एउटा उदाहरण मात्र हो। यस्ता सामाजिक काम उनका धेरै छन्। उनी त्यहाँको चलचित्र क्षेत्र र चलचित्रकर्मीका लागि मर्दा र पर्दाका सहयोगी हुन सफल छन्। नेपालको हकमा महानायकको उपाधि एउटा टेलिभिजन कार्यक्रम चलाउने व्यक्तिले दिएको पाइन्छ। उहाँहरू कसैलाई महानायक, कसैलाई सुपरस्टार लगायतका उपाधि दिने मानिस हो भने मलाई थाहा भएन। एउटा सर्वेक्षणबाट प्रक्रिया पुर्याएर दिएको पदको महत्त्व छुट्टै हुन्छ, त्यही अनुसार दर्शकले पनि स्वीकारेको हुनुपर्छ। महानायक मात्र होइन, हाम्रो चलचित्र क्षेत्रमा सदाबहार, मेगास्टार लगायत थुप्रै उपाधि प्रचलित छन्। त्यो पनि हल्का फुल्का तरिकाबाट थमाइएका र थापिएका उपाधि हुन्। जति बेला राजेश हमाललाई महानायकको उपाधि दिइयो त्यो समय सर्वेक्षण गरेको भए निश्चय नै राजेश नै महानायक हुन्थे होला। त्यो समय राजेशको चर्चा थियो, फिल्म चल्थ्यो, राजेश छ भनेपछि दर्शक हलसम्म धाउँथे, उनको चलचित्रको निर्माता डुब्दैनथे। अर्को कुरा, महानायक भनेको सम्मानजनक उपाधि हो। जसरी मदन कृष्ण श्रेष्ठ र हरिवंश दाईलाई दर्शकले महजोडीको उपाधि दिएका छन्, त्यो अनुसार उहाँले काम गरेको पनि देखिन्छ। जोडीको रूपमा कला क्षेत्रमा जुनै विधामा पनि उहाँहरू एकसाथ हुनुहुन्छ। त्यस्तै हरेक सामाजिक काममा उहाँहरू जोडी नै गर्नुभएको छ। कला क्षेत्रमा आपद विपद पर्दा पनि उहाँहरू अघि सरेको देखिन्छ। उहाँहरू कला क्षेत्रका लागि मर्दा र पर्दाको सहयोगी साबित हुनुभएको छ। हुन त यस्ता उपाधिमा मलाई विश्वास छैन। हामी कलाकार हौँ, कला देखाएर दर्शकको मन जित्नुपर्छ। आफूले निर्वाह गरेको भूमिकाबाट चिनिनु भनेको झन ठुलो पुरस्कार हो जस्तो मलाई लाग्छ। चलचित्र क्षेत्रलाई एक समय चलायमान गराउने कलाकार राजेश हमाल हुन्। उनको त्यो योगदानको कदर हामीले गर्नै पर्छ। एक व्यक्तिले महानायकको उपाधि दियो, दर्शकले पनि स्वीकार्यो भने पनि उपाधि पाउने व्यक्तिको केही दायित्व भने हुन्छ। अहिले कोरोनाको महामारी छ, धेरै फिल्म क्षेत्रका धेरै व्यक्ति अप्ठ्यारोमा छन्। महानायकले यस्तै बेलामा आफूलाई क्रियाशील राखेर उपाधिको गरिमा बचाउने हो। महानायकले कोही चलचित्रकर्मी अप्ठ्यारोमा छन् भने त्यसको सहयोगी बन्नुपर्छ। केही चलचित्रकर्मी बिरामी पर्दा, मृत्यु हुँदा उपस्थिति देखाउनुपर्छ। आफूभन्दा सिनियरलाई सम्मान र जुनियरलाई माया देखाउन जान्नुपर्छ भन्ने मेरो धारणा हो। कोरोनाको कहरमा पिठ्युमा बच्चा बोकेर महिला दिदीबहिनी कैयौँ किलोमिटर बाटो भोकै हिँडेको नदेख्ने महानायक हो कि होइन? दर्शकले महानायक बनाएको हो कि होइन? मेरो प्रश्न यही हो भनेर उनी भन्छन्। त्यसै गरी वरिष्ठ रङ्गपत्रकार शान्तिप्रियले भन्छन्, चलचित्र अभिनयमा लागेर आफ्नो नायकत्व देखाउँदै सफलता पछ्याउँदै व्यावसायिक चलचित्र उद्योगलाई लामो समय योगदान गरेको व्यक्तिले महानायक त भन्न सकिन्छ। राजेश हमाल महानायक हो भन्ने विषयमा भने धेरै विवादहरू भए। राजेश धेरै व्यावसायिक चलचित्र खेलेका व्यक्ति अवश्य हुन्। उनी कुनै बेला फिल्मको सानोतिनो भूमिकादेखि मेजर भूमिकासम्म देखिन्थे। उनी महानायक हुन् कि होइनन्, कसरी महानायक भन्ने कुरोमा पहिलेदेखि अहिलेसम्म विवाद नै छ। त्यसैले हामीले हो होइन भन्ने भन्दा पनि पब्लिकले कसरी लिन्छ भन्नेमा ध्यान दिनु जरुरी छ। राजेशका व्यावसायिक चलचित्र छन् तर राम्रा छैनन्, त्यो राजेशको कमजोर पाटो हो। उनका सम्झना योग्य केही चलचित्र छैनन्। महानायकको मापदण्ड यही हो, यस्तो नै हुनुपर्छ भन्ने छैन। एक व्यक्तिले लहरमा दिएको उपाधि हो राजेश हमाललाई महानायक। मेरो विचारमा एउटा महानायकले जीवनको अन्तसम्म पनि चलचित्र क्षेत्रमा केही न केही क्रियाकलाप गरेकै हुनुपर्छ, चाहे त्यो अभिनय होस् अथवा निर्माण होस् वा अन्य। राजेश हमाल एक समय सुपरस्टार हुन्। सुपरस्टार हिट फिल्म दिने भन्ने गरिन्छ। सुपरस्टार भनेको चाहिँ हिट फिल्म दिनेलाई भन्ने गरिन्छ। राजेशको त्यो योगदान देखिन्छ। राजेश अहिले फिल्म क्षेत्रमा क्रियाशील छैनन्। राजेशलाई महानायक एक व्यक्तिले एक कार्यक्रम मार्फत दिएका हुन्। सबैले महानायक भन्नुपर्छ भन्ने जरुरी त छैन। पब्लिकले त्यो रूपमा लिएका छन् कि छैनन् भन्ने महत्त्वपूर्ण पक्ष हो। राज्य स्तरबाट वा चलचित्र क्षेत्रको सर्वोच्च संस्था विकास बोर्डबाट यस्तो सम्मान दिएको भए अकाट्य हुन्थ्यो। हामी लहरमा धेरै उपाधि दिने गर्दछौँ। पहिले पहिले राजा राज्यबाट पदवी दिने चलन थियो, त्यो सबैलाई मान्य हुन्थ्यो। अहिले जो कोहीले पनि उपाधि दिने भएकोले त्यसलाई मान्यता दिने नदिने आफूले त्यो उपाधिमा गर्व गर्ने नगर्ने व्यक्तिको विचारमा भर पर्ने कुरा हो भनेर उनी भन्छन्। त्यस्तै कलाकार दीपक राजगिरीले भन्छन्, महानायक राजेश हमाल हो, उहाँलाई नै महानायक भन्नुपर्छ, उहाँ होइन भन्नेतिर जाँदै नजाउँ। अहिले महानायक राजेश हमाल हो भनेर आनन्दले सुत्नु नै राम्रो हो। म अहिले यो विषयमा चुप लागेर बसेको छु, तैपनि विवादमा तान्ने काम भएको छ। यो विषयमा कुनै कुरा पब्लिकले सुन्न चाहँदैनन्, त्यो भन्नुको अर्थ छैन। जुन कुरोमा पब्लिक खुसी हुन्छन् त्यहाँभन्दा राम्रो महानायक राजेश हमाल हो। आजको मितिमा, हिजोका मितिमा र भोलिको मितिमा पनि व्यक्ति, राज्य वा पब्लिकले यो उपाधि कसले दिएको हो थाहा छैन। महानायकको काम, कर्तव्य र जिम्मेवारी के हो, त्यो कसले छुट्याउने हो, त्यो हुनु पर्थ्यो। त्यसको जिम्मेवारी उसैले लिनु पर्यो। अहिले राजेश महानायक होइन भन्नेतिर जाँदै नजाउँ। पब्लिक जे सुन्न चाहन्छ हामीले अहिले त्यही भन्नुपर्छ। यो कार्यकारी पद पनि होइन, आलङ्कारिक पद हो। जसले जसलाई दियो त्यही महानायक हुन्छ। यसको केही मापदण्ड भए यो हो वा होइन भनेर भन्न सकिन्थ्यो। कुनै व्यक्तिले अर्को व्यक्तिलाई महानायक भनिदिए ऊ पनि महानायक हुन सक्छ। सबैको यो बुझाइ छ। महानायकको काम के भनेर केही साथीहरूले प्रश्न उठाएका होलान्, तर महानायक राजेश हमाल नै हो भनौँ। त्यसैगरी रङ्गपत्रकार प्रकाश सुवेदी भन्छन्, राजेशलाई महानायक उपाधि मैले दिएको हुँ। चलचित्र सम्बन्धी कार्यक्रम रजबत 50औं भाग पुगेको उपलक्ष्यमा अभिनेता राजेश हमाललाई यो महानायक उपाधि दिएको हो। त्यति बेला यो उपाधि दिँदा मैले यो कारणले दिएको भनेर भनेको थिएँ। ती कारण के थियो भन्ने मैले बिर्सिएँ। कान्तिपुर टिभीमा त्यो कार्यक्रम खोज्न अहिले गएको थिएँ। भूकम्पको कारणले यताउति परेछ, पाउन सकिनँ। मलाई याद भएसम्म एक्लै चलचित्र उद्योग 10 वर्षसम्म धानेको, पार्टीगत रूपमा नलागेको, गुटबन्दीमा नफसेको लगायतका विषय समेटेर त्यति बेला यो उपाधि दिएको हो। उक्त समय अभिनेता भुवन केसी बाहेक अन्यबाट विरोध आएन। अहिले आएर महानायक कसलाई भनेर भन्ने गरेको प्रश्न उठेको छ। मेरो विचारमा पनि यो विषयमा बहस हुनु जरुरी छ। सुपरस्टार, स्टार लगायतको सबै उपाधिको मेन बिन्दु चलचित्रको व्यवसाय भन्ने मेरो विचार हो। राजेश हमालले 10 वर्षसम्म चलचित्र क्षेत्रमा धेरै फिल्म खेलेका छन्। सानो तथा ठुलो फिल्मलाई एउटै माया दिएर खेलेका छन्। उनको योगदानको मापन यस्ता उपाधि हुन्। एक समय राजेश हमाल बिना फिल्म चल्दैनथ्यो। त्यति बेला पोस्टरमा उनको टाउको मात्र राख्न सक्यो भने दर्शक हलमा आउँथे। त्यति बेलाको उनको व्यवहार पनि हेरिएको थियो जस्तो मलाई लाग्छ। अहिलेको समय राजेश हमाललाई महानायक भन्न मिल्छ वा मिल्दैन, यो बहसको विषय हो। राजेशभन्दा अगाडि अहिलेसम्म पनि भुवन केसी दाईले चलचित्र क्षेत्रमा दिएको योगदान अन्यको भन्दा माथि छ, तर समय समयमा उहाँको विषयमा आएका केही विवाद बढी हाबी छन्। उहाँको राम्रो कुरा विवादले छेकिदियो। राजेश हमालको फिल्मको एक समय राम्रो व्यवसाय हुन्थ्यो, त्यो हिसाबले महानायक भन्ने हो। राजेश हमाल महानायक हुन् कि होइनन् भन्ने बहस सामाजिक सञ्जालमा भइरहेका धेरै कलाकारहरू उनको पक्षमा उभिएका छन्। सामाजिक सञ्जाल तथा अन्तर्वार्ताहरूमा नायक विराज भट्ट, रमेश उप्रेती, निर्माता युवराज लामा, द्वन्द्व निर्देशक राजेन्द्र खड्की लगायतले उनी 2.5 दशक नेपाली चलचित्र क्षेत्रको नेतृत्व गरेको व्यक्ति भन्दै राजेशलाई दर्शकले महानायकका रूपमा स्वीकार गरिसकेको बताएका छन्। करिब 4 वर्ष यता राजेश हमालले कुनै पनि चलचित्रमा अभिनय गरेका छैनन्, तर पनि उनको लोकप्रियता कम भएको छैन। पहिलो पटक नेपाल भित्रिएको फ्रेन्चाइज सोको को बन्छ करोडपति उनैले होस्ट गरेका थिए। देश तथा विदेशमा हुने मेला महोत्सवमा महानायकलाई कमै निम्तो आउँछ, तर राजेश हमाल मेला महोत्सवमा निकै धेरै बोलाइने र रुचाइने कलाकार हुन्। दर्शकवृन्द, महानायकको विषयमा तपाईको आफ्नो प्रतिक्रिया के छ कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक र जति सक्दो सेयर गरेर साथ दिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। आगामी दिनमा यो विषयमा हामीले थप रिपोर्ट तपाईहरुमाझ लिएर उपस्थित हुनेछौँ। आगामी दिनहरूमा तपाईहरुमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचा गर्दै आजको लागि यति गर्दै छुट्टिन्छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।